रविजीको जुन यो सहकारी काण्डको कुरा छ, जुन यो कान्तिपुरले उठाइराखेको छ, यो कुरालाई चाहिँ पुष्टि चाहिँ गर्नुपर्छ है। अपराध स्थापित हुनका लागि त उहाँको सही, उहाँको संलग्नता त पुष्टि गर्न सक्नु पर्यो नि त। त्यो कुरा त अहिले प्रहरीले अनुसन्धानमा रविजीलाई कहीँ पनि संलग्नता देखाएको छैन नि त। र त्यो सही हो र पुष्टि हुन्छ भने कान्तिपुरले भोलि बिहान फ्रन्ट पेजमा निकालोस् न, रविजीलाई गृहमन्त्रीबाट हटाउनका लागि र नेपाली काङ्ग्रेसलाई सहयोग गर्नका लागि कान्तिपुर लागिरहेको छ।
कान्तिपुर र कांग्रेस मिलेको हो अहिले?
हो, त्यो मिलेको जस्तो देखिएको छ। कान्तिपुरले जब सही गरेको देखाउन सकेका छैन, फ्रन्ट लाइनमा उसले एउटा तहल्का मचाउने किसिमले रविका बारेमा न्युज त दिइराखेको छ। रविजीको त्यसमा संलग्नता छ भने भोलि बिहान पुष्टि गर्नुहोस्, उता छानबिन हुँदै गर्छ।
तर अहिलेसम्म पुष्टि चाहिँ नभएको कान्तिपुरको समाचार।
होइन, कान्तिपुरको समय कहाँ छ के? कान्तिपुर कतै काङ्ग्रेसको पक्षमा लागेर त आफ्नो मिडिया चलाइराखेको छैन भन्ने कुरा चाहिँ अहिले टिप्पणी हुन लागेका छन्। कान्तिपुरको कोही कतै रविप्रति पूर्वाग्रह राखेर र यो मिसनमा अगाडि बढिराखेको छ भने त्यो चाहिँ रोक्नुपर्छ है। अब त्यसले चाहिँ कान्तिपुरको इतिहासमाथि प्रश्न उठाउँछ। रविजी त फेरि राम्रो वक्ता हो, प्रखर वक्ता हो, फेरि रविजी त लामो समय बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे हो। फेरि पनि इलाममा रविजी जाँदै हुनुहुन्छ अरे भन्ने सुनेका छौँ। यदि त्यो हो भने त्यहाँ रविजी जानुहुन्न है। अब रविजीले काम गर्ने कुरोले इलामको चुनावलाई प्रभावित पार्छ कि। अब रविजी गृहमन्त्री हुँदाखेरि यस्तो खाले काम भयो भनेर देखाउन सक्नु पऱ्यो कि। अब रविजीले जस्तो निषेधाज्ञा खोल्नुभयो नि उहाँले, हामी त धन्यवाद दिएका छौँ होइन। जस्तो ठमेलमा शान्ति सुरक्षा पूर्ण रहेर 24 घन्टा त्यहाँ खुल्छ र पर्यटन बढ्छ भने त्यसमा पनि हामी धन्यवाद दिन्छौँ। आज हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको महामन्त्री सदनभित्र कराइराखेको छ के गृहमन्त्री रवि लामिछाने र सहकारी ठग रवि लामिछाने एउटै हो कि होइन भनिराखेको छ। हेर्नुहोस्, जुन जुन व्यक्तिहरूको बारेमा अहिले भ्रष्टाचारको कुराहरू बाहिर आइराखेको छ नि, जस्तो अख्तियारले पनि अस्ति बयान गरायो, त्यो के हो त? काङ्ग्रेसभित्र कति भ्रष्टाचारी छन् त्यो लिस्ट त अब गगन थापाले पेश गर्नु पर्यो। यदि गगन थापा साँच्चै भ्रष्टाचारको विरोधी हुन् भने, काङ्ग्रेस साँच्चै भ्रष्टाचारको विरोधी हो भने 47 साल यताको छानबिन गर्न सक्छ काङ्ग्रेसले? त्यो छ्यालब्याल गरौँ नि त। ल, छानबिन समितिको मुद्दा उठाइराखेको काङ्ग्रेसलाई हामीले के भन्यौँ भने पुष्टि गर न त भन्यौँ नि। अस्ति विश्वप्रकाशजीलाई, गगन थापाजीलाई हाम्रो चुनौती के हो भने गगन थापाजी र रविजीको त तालमेल गरेर के गगन थापाजीलाई 4 नम्बर क्षेत्रको निर्वाचन क्षेत्र छोडेर रविजी चाहिँ चितवन जानुभएको हो भन्ने त्यस बेलाको बजार हल्ला छ क्या। त्यो हो कि होइन, उहाँहरूको बिचमा तालमेल छ कि छैन, त्यो त गगन थापाजीले स्पष्ट पार्नु होला। यो 47 साल यता जुन अहिले मुद्दा उठेको छ नि, स्वर्णिम वाग्लेजीले राम्रो उठाउनु भयो त्यो, त्यसरी बोल्नुपर्छ के रविजीका पार्टीका मान्छेहरू। त्यसमा अडिएर छानबिन समिति बन्छ भने बन्न दिउँ न त, तर त्यस बेलामा पनि रविजीलाई राजीनामा चाहिँ गराउनुहुन्न के अहिले। फेरि रविजीलाई अब कसैले रोक्नै सक्दैन, रविजी 84 भन्दा अगाडि प्रधानमन्त्री बन्छन् के। र हामीले त भनेकै छौँ, ठोक्का गरेकै छौँ, यो गणतन्त्र बचाउनका लागि दलहरूले रविजीलाई किस्तीमा राखेर प्रधानमन्त्री दिनुपर्छ के। अस्ति भर्खर काङ्ग्रेसले दिया होइन, तपाईँहरू यदि देशका पक्षमा हो भने तपाईँहरू यो संसद छोडिदिनुहोस्, यो गणतन्त्रको अन्त्यका लागि अब रविले शङ्खनाद गर्नु नि त, आउनु त रत्न पार्कमा, म माथि बारम्बार षड्यन्त्र भइराखेको छ, अब यो गणतन्त्रले निकास दिन्न भनेर रविजीले भन्नु नि त, प्रधानमन्त्री बन्छन् के रविजी। त्यो आँट, त्यो हिम्मत गर्नुपर्छ राजनीतिमा आउने मान्छे।
त्यो मौका अब
अब त्यो लोभमा फस्नु हुँदैन रविजी। अब केपी ओली र प्रचण्डको सत्ता लम्ब्याउनका लागि रवि लामिछाने कारिन्दा बन्नुहुन्न। रवि लामिछाने देशको नेता भइसकेको व्यक्ति हो। हामी रवि लामिछानेलाई फेरि पनि शुभकामना दिन्छौँ। कान्तिपुर उहाँका विरुद्धमा लाग्ला अरे, तर पुष्टि नभएसम्म रविजीलाई कसैले हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन।
कसैले पनि सक्दैन।
र रविजी जाँदाका दिन नै यो गणतन्त्र ढल्छ क्या अब।
लालज्यू, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब अहिले चर्चा फेरि आयो रवि लामिछाने अहिलेका गृहमन्त्री र सहकारीको प्रकरण, ठगी प्रकरण र कान्तिपुर मिडियासँगको उहाँहरूको वार बार भइरहेछ। दुवै पक्षको उहाँले पनि हिजो स्ट्याटस लेखेर उहाँलाई तनक दिएको अवस्था छ। रविले कान्तिपुरले समाचार दिनै पछि नयाँ ल्याइरहेछ, यही हिसाबमा र 1 करोड 80 लाख रुपियाँ आइरहेछ। कान्तिपुर लागेको लागेको छ। यो कस्तो किसिमको पत्रकारिता अथवा रवि लामिछाने कुन हिसाबमा चोखिएका हुन् अथवा दुधले नुहाएका होइन्, कसरी भन्ने विश्लेषण गरौँ न यहाँ, तपाईँ भन्नुहोस् त।
होइन, अब यसमा मूलत के छ भन्दाखेरि कान्तिपुर त लाग्ने नै भयो। हेर्नुहोस्, जब रवि लामिछानेजी पहिलोपल्ट उप गृहमन्त्री हुनुभयो, त्यसबाट हट्दाको दिन उहाँले 12 भाइसँग स्पष्ट रूपमा चुनौती दिनुभएको छ, तिमीहरूको वास्तविकता पनि मैले खोल्दैका दिनँ, तिमीहरू पनि हिँड्न सक्दैनौ भनेर भन्नुभयो। तर त्यसरी वास्तविकता खोल्न सक्नु भएन उहाँले। र अब जहाँ कुरो के आयो भन्दा उहाँले जब कान्तिपुरलाई मुद्दा हाल्नुभयो त्यस बेला मैले थुप्रै लोकप्रिय मिडियाहरूमा भनेको थिएँ, उहाँ पनि मिडियाको मान्छे, कान्तिपुर पनि एउटा ठुलो मिडिया हाउस, उहाँले मुद्दा हाल्ने काम चाहिँ गल्ती भयो कि त्यसले इगो टसल हुन्छ कि त्यसले पावर टसल हुन्छ कि, किन भन्दाखेरि कान्तिपुर भनेको त आठौँ दल हो भनेर त अगाडि भनिएको छ नि,
होइन, तर त्यो पनि त देशका लागि राम्रो कुरा होइन नि त। फेरि कान्तिपुर एउटा पत्रकार अथवा पत्रकारिता, पत्रिका र एउटा जनताबाट चाहिँ नि आसलाई सूचना दिने भएको नाताले गर्दा त त्यो हिसाबमा पनि अब पौठेजोरी खेलेको अथवा नखेलेको भन्ने कुरा भन्दा पनि वास्तविकतामा जाने कुरा हेर्दाखेरि
होइन? हो, त्यही हो। तपाईँले यो अहिले चाहिँ त्यही भएर मैले धेरै ठाउँहरूमा के भनेको छु भने 12 भाइलाई पनि मैले के भनेको छु भने तपाईँहरू ठुलो मिडिया हाउस हो, त्यसमा हाम्रो विमति छैन। फेरि हामी के छ, हामी त मिडियालाई सम्मान गर्छौँ, मिडियाले सत्य तथ्य उजागर गर्नुपर्छ भन्छौँ। हामी चाहिँ के छ भन्दा गणतन्त्रका विरुद्धमा खबरदारी गर्ने भनेको मिसन मिडियाले हो। त्यस कारण कान्तिपुरले चाहिँ यो गणतन्त्र फाल्नका लागि पनि अब लाग्न पर्यो। हिजो गणतन्त्र ल्याउने अगुवाई पनि कान्तिपुरले गर्यो होइन। यदि रविजी खराब हो, प्रचण्ड खराब हो होइन, र अहिले यो जुन व्यथितिहरू भइराखेको छ, यो सहकारीको ठगीमा दलहरू संलग्न छन् भन्ने जुन कुरा आइराखेको छ नि, यसको चुरो कुरो के हो त? के कारणले गर्दा मान्छेलाई भ्रष्ट बनायो त भन्दा त्यो त यो प्रणालीले बनाएको हो नि त। आज हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको महामन्त्री सदनभित्र कराइराखेको छ के गृहमन्त्री रवि लामिछाने र सहकारी ठग रवि लामिछाने एउटै हो कि होइन भनिराखेको छ हेर्नुहोस्। र अर्कोतर्फ प्रधानमन्त्री आफैले के भन्नुभयो भन्दा संसदभित्र रवि लामिछानेको कुनै अपराध छैन है भनेर उहाँले सफाइ दिनुभयो। अर्को समितिमा पनि आइजिपीले हेर्नुहोस्, नेपाल प्रहरीका आइजिपीले त्यो बोल्ने कुरा बोलेर ठिक गर्नुभयो कि भएन भनेर मैले तपाईँहरूकै लोकप्रिय मिडियामा बोलेको थिएँ होइन।
त्यो त उहाँले जिम्मेवारी लिने कुरा हो
अब आइजिपीले स्टन्ट गर्ने होइन के, त्यो चाहिँ स्टन्ट भयो भन्छु म। हेर्नुहोस्, नेपाल प्रहरी राजनीति गर्ने होइन के, नेपाल प्रहरीले त अनुसन्धान गर्ने हो होइन। उहाँले किन बोल्नुभयो के, रविजीका बारेमा त रविजीले बोल्नु पर्थ्यो त, समितिमा रविजीले बोल्न सक्नुहुन्थ्यो त। रविजी त फेरि राम्रो वक्ता हो, प्रखर वक्ता हो, फेरि रविजी त लामो समय बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे हो नि त।
होइन। ती कुरा हुँदा चाहिँ कान्तिपुरसँगको लडाइँ के त अहिले?
कान्तिपुरसँगको लडाइँ त मैले भनिहालेँ नि, यो अहिले गृहमन्त्री भएपछिको लडाइँ होइन नि। कान्तिपुरसँगको त रविजीको पहिलेदेखि, किन रविजी न्युज 24को एउटा स्थापित मान्छे, गिनिज बुकमा नाम लेखाएको मान्छे होइन। कान्तिपुर एउटा यस्तो मिडिया होस् जसले चाहिँ नि यो प्रजातन्त्रको ठेक्का लिएको छ के, यो गणतन्त्रको ठेक्का लिएको छ के। त्यस कारण हामीले के भनिराखेका छौँ भने अब कान्तिपुर पनि इमान्दार बन्नु पर्यो।
तर यो प्रकरणमा उनले रवि लामिछानेको नामसहितको 1 करोड 80 लाखको कुरा जुन सहकारी ठगीमा उसको कुरामा म निर्दोष छु, यो कुरा चाहिँ नै मेरो काहीँ साइन छैन, काहीँ केही छैन भन्ने कुराको प्रमाण आउँदा आउँदै कान्तिपुर किन यसरी लागेको, किन यस्तो ल्याउँछ भन्ने कुरा रविको भनाइलाई नै माथि नपारेर कान्तिपुरले यो भन्नु भनेको तपाईँलाई कस्तो लाग्छ? तपाईँ एउटा यत्रो उमेर भएर इतिहास बुझ्नुभएको मान्छेले उहाँको साइन छैन केही छैन भने उहाँ कसरी चाहिँ दोषी हुनुहुन्छ त भन्ने कुरा एउटा कुरा भ्रम सिर्जना भयो त्यो यहाँ।
हो, तपाईँले यहाँ राम्रो कुरा गर्नुभयो। हामीले पनि के भने हो भने छानबिन समितिको मुद्दा उठाइराखेको काङ्ग्रेसलाई हामीले के भन्यौँ भने पुष्टि गर न त भन्यौँ नि। अस्ति विश्वप्रकाशजीलाई, गगन थापाजीलाई हाम्रो चुनौती के हो भने गगन थापाजी र रविजीको त तालमेल गरेर के गगन थापाजीलाई 4 नम्बर क्षेत्रको निर्वाचन क्षेत्र छोडेर रविजी चाहिँ चितवन जानुभएको भन्ने त्यस बेलाको बजार हल्ला छ क्या।
हो,
त्यो हो कि होइन, उहाँहरूको बिचमा तालमेल छ कि छैन, त्यो त गगन थापाजीले स्पष्ट पार्नु होला। तर अब यहाँ रविजीको जुन यो सहकारी काण्डको कुरा छ, जुन यो कान्तिपुरले उठाइराखेको छ, यो कुरालाई चाहिँ पुष्टि चाहिँ गर्नुपर्छ है। पुष्टि नगरिकन मान्छेका मान मर्दन गर्नका लागि, इगो टसल गर्नका लागि व्यवस्थालाई र एउटा गृहमन्त्री भनेको त संस्था हो कि। अब रवि लामिछानेको मात्रै कुरा आएन हेर्नुहोस्। अहिले गृहमन्त्री नभएको भए रवि लामिछानेलाई रवि लामिछाने भनेर हेर्न सकिन्थ्यो। अहिले त रवि लामिछाने त उप र गृहमन्त्री पनि हो र जसको राजीनामाले गणतन्त्रलाई खलबलाइदिन्छ कि अहिलेको सत्तालाई धराशायी बनाइदिन्छ। त्यसकारण प्रचण्डले के छ भन्दाखेरि प्रधानमन्त्री कसैको प्रवक्ता बन्छ, सायद नेपाली काङ्ग्रेसकै कुनै नेताले के भन्नुभएको छ भने प्रधानमन्त्री त रविजीको गृहमन्त्री रविजीको प्रवक्ता बन्नुभयो भनेर भन्नुभयो। प्रवक्ता त त्यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि प्रवक्ता छ नि, तर राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गरेर नि रविजीका बारेमा जुन सत्य तथ्य बाहिर ल्याउनु पर्थ्यो नि, त्यहाँभित्रको टिमले चाहिँ रविजीको बारेमा बोल्न सकिराखेको छैन। हेर्नुहोस्, जस्तो अगाडि नागरिकता केसमा रविजीलाई फसाइयो नि, त्यस बेला पनि हामीले के भनेका थियौँ भने रविजीको पार्टी अडिनुपर्छ। हामी त कस्तो खालको मान्छे भन्दाखेरि एकपल्टको नेपाली सधैँको नेपाली भन्छौँ। हामी त आज पनि रविलाई नेपाली भन्छौँ। लिनुभयो होला, रविले देश छोड्नुभयो, अमेरिकन नागरिकता लिनुभयो कि ग्रिन कार्ड लिनुभयो कि, त्यो छानबिनको पाटो फेरि पनि खुल्ला छ के। तर रविजीलाई निर्वाचन आयोगले चुनाव लड्ने बेलामा के गर्यो भन्दा रविजीका विरुद्धमा उजुरहरू परे, यो उजुरी काम लाग्दैन, रविजी चुनाव लड्नुहोस् भनेर चुनाव लड्न दियो। त्यो त संवैधानिक निकाय हो नि त निर्वाचन आयोग त। र निर्वाचनका सवालमा निर्वाचन आयोग भनेको सबैभन्दा त्यो टप संस्था हुनुपर्छ कि। उसले जब भ्यालिडिटी दियो र जनताले त्यत्रो मत हाले नि, त्यसलाई अदालतले बदर गर्ने, फेरि प्रजातन्त्र र लोकतन्त्र भनिएको छ, त्यहाँ रविजीलाई फसाइयो भनेर हामीले भन्यौँ नि। हामीले त्यस बेलादेखि रविजीका पक्षमा हामीले बहस गरे हो। र आज पनि हामीले के भनिराखेका छौँ भने जहाँसम्म यो 47 साल यता जुन अहिले मुद्दा उठेको छ नि, स्वर्णिम वाग्लेजीले राम्रो उठाउनु भयो त्यो, त्यसरी बोल्नुपर्छ के रविजीका पार्टीका मान्छेहरू। उहाँहरूले के भन्नुभयो भने 47 साल यताका सबै भ्रष्टाचारका काण्डहरूमा छानबिन गरौँ न त, ल को को फस्छ भन्नुभएको छ, त्यसमा अडियोस् न त, त्यसमा अडिएर छानबिन समिति बन्छ भने बन्न दिउँ न त। तर त्यस बेलामा पनि रविजीलाई राजीनामा चाहिँ गराउनुहुन्न के अहिले? किन तपाईँले अघि भनिसक्नुभयो नि त, कान्तिपुरले जब सही गरेको देखाउन सकेका छैन, उसले के अरे फ्रन्ट लाइनमा उसले एउटा तहल्का मचाउने किसिमले रविका बारेमा न्युज त दिइराखेको छ, तर कहीँ पुष्टि गर्न सकेको छ त भन्दा रवि सहकारीमा संलग्न छन् भन्ने कुरा चाहिँ किन आइराखेको छ भने रविजी चाहिँ जीबी राईको सहकारीमा सञ्चालक थिए होइन, यो अस्ति भर्खरको उहाँको जुन मिडिया कम्पनीको म्यानेजिङ डाइरेक्टर थिए, त्यस कारण रवि आएको हो र रविजीले त्यहाँबाट पैसा लिएको भन्ने पनि कुरा आएको छ, तर त्यो त पुष्टि हुनु पर्यो के।
सेयर होल्डर थिए, म्यानेजिङ डाइरेक्टर थिए, 15% सेयरको कुरा पनि आएको हो।
पैसा लिएँ भनेर रविजीले अहिले मुखले बोलिदिनु होला अरे, तर उहाँको अपराध स्थापित हुनका लागि त उहाँको सही, उहाँको संलग्नता त पुष्टि गर्न सक्नु पर्यो नि त। त्यो कुरा त अहिले प्रहरीले अनुसन्धानमा रविजीलाई कहीँ पनि संलग्नता देखाएको छैन नि त। र त्यो सही हो र पुष्टि हुन्छ भने कान्तिपुरले भोलि बिहान फ्रन्ट पेजमा निकालोस् न, हामी फेरि कान्तिपुरका पक्षमा, कान्तिपुर सही गर्यो, भ्रष्टाचारीका विरुद्धमा कान्तिपुरले आवाज उठायो भनेर भनौँला, कान्तिपुरलाई तारिफ गरौँला, तर भ्रष्टाचारमा संलग्न छैन र जबरजस्ती रविजीका मानमर्दनका लागि, रविजीलाई गृहमन्त्रीबाट हटाउनका लागि र नेपाली काङ्ग्रेसलाई सहयोग गर्नका लागि कान्तिपुर लागिरहेको छ।
कान्तिपुर र कांग्रेस मिलेको हो अहिले?
हो, त्यो मिलेको जस्तो देखिएको छ। त्यो मिलेको हो भने चाहिँ फेरि त्यो गलत हो के, त्यो गलत हो। हेर्नुहोस्, त्यसरी मिलेर कोही व्यक्तिलाई सिध्याउनका लागि, कुनै पार्टीलाई सिध्याउनका लागि चाहिँ कान्तिपुर लाग्नुहुन्न। हामी कान्तिपुरलाई शुभकामना दिन्छौँ।
काङ्ग्रेसको पनि त कुरा छ नि त, यो इतिहास बोकेको पार्टी, डेमोक्रेटिक पार्टी कसरी कान्तिपुरसँग मिल्ला?
हो, तपाईँले राम्रो ल्याउनु भयो यहाँ प्रश्न। कान्तिपुरको त के भन्दाखेरि 62-63 को आन्दोलनबाट स्थापित मान्छे हो गगन थापा भनेको त। रविजी भनेको त राजनीति गरेकै मान्छे होइन, उहाँ त मिडियामा बोलिराखेको मान्छे हो र बेला बेलामा रविजीले स्टन्ट गर्नुहुन्छ। हामीले के भन्ने गरेका छौँ भने गृहमन्त्रीका रूपमा रविजीले स्टन्ट गर्ने होइन। हेर्नुहोस्, रविजी अहिले पनि पुरानो शैलीमा गइराख्नु भएको छ के। हामी त डे वानदेखि रविजीले पार्टी सभापति त हो नि, तर उहाँ अहिले यो सहकारीकोमा जुन उहाँलाई अहिले चाहिँ हाल्न खोजिराखिएको छ नि, छानबिन समिति बनाउने भनेर सदन अवरुद्ध भयो, उहाँ दौडेर के प्रचण्डकै शैलीमा, केपी ओलीकै शैलीमा दौडेर इलाम जानुभयो, रविजी नगएर अरू जानु पर्थ्यो भनेर भनिराखेका छौँ। र अहिले पनि हामीले के सुनिराखेका छौँ भने फेरि पनि इलाममा रविजी जाँदै हुनुहुन्छ अरे भन्ने सुनेका छौँ। यदि त्यो हो भने त्यहाँ रविजी जानुहुन्न है। अब रविजीले काम गर्ने कुरोले इलामको चुनावलाई प्रभावित पार्छ कि। अब रविजीको यहाँ त्यो उसमा संलग्नता हो भनेर रविजीले अब राजीनामा गर्नुभयो भने रविजीको पार्टीको उम्मेदवारले इलाममा चुनाव जित्दैन। तर रविजीको संलग्नता छैन भने नि फेरि रविजीलाई अब कसैले रोक्नै सक्दैन। रविजी 84 भन्दा अगाडि प्रधानमन्त्री बन्छन् के। र हामीले त भनेकै छौँ, ठोक्का गरेकै छौँ, यो गणतन्त्र बचाउनका लागि दलहरूले रविजीलाई किस्तीमा राखेर प्रधानमन्त्री दिनुपर्छ के। अस्ति भर्खर काङ्ग्रेसले दिया होइन, त्यो त मैले भन्या होइन नि, मैले भन्दा पूर्वाग्रह राख्यो भन्ने कुरा हुन्छ। सम्माननीय प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने जसले काङ्ग्रेस बोकेको थियो नि केही समय अगाडि, काङ्ग्रेसले चाहिँ नि उहाँलाई प्रधानमन्त्री बन्ने प्रस्ताव गर्यो, उहाँले इन्कार गर्नुभयो। अब चाहिँ रवि भ्रष्टाचारी त हिजो प्रधानमन्त्रीको प्रस्ताव गर्दा रविजी भ्रष्टाचारी हो कि होइन त्यो सोच्नु पर्थ्यो नि काङ्ग्रेसले भनेर भनिराखेको हुँदाखेरि अब काङ्ग्रेसले पनि 24 घन्टाभित्र यो धारणा क्लियर गर्नु पर्यो। र काङ्ग्रेसभित्रका पनि जुन जुन व्यक्तिहरूको बारेमा अहिले भ्रष्टाचारको कुराहरू बाहिर आइराखेको छ नि, जस्तो अख्तियारले पनि अस्ति बयान गरायो, त्यो के हो त? काङ्ग्रेसभित्र कति भ्रष्टाचारी छन् त्यो लिस्ट त अब गगन थापाले पेश गर्नु पर्यो। यदि गगन थापा साँच्चै भ्रष्टाचारको विरोधी हुन् भने, काङ्ग्रेस साँच्चै भ्रष्टाचारको विरोधी हो भने 47 साल यताको छानबिन गर्न सक्छ काङ्ग्रेसले? त्यो छ्यालब्याल गरौँ नि त, ल ठिक छ।
भ्रष्टाचारको विरोध गर्नु राम्रो कुरा हो। भ्रष्टाचारले अहिले देशलाई कङ्गाल बनाएको छ, अहिले देशको सरकार माफिया तस्करहरूले चलाइराखेको छ भन्ने आएको छ र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम चाहिँ देशको प्रधानमन्त्रीले गर्छ भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा आइराखेको छ नि, त्यसले देशलाई बदनाम गराएको छ नि। त्यसकारण हामी के आग्रह गर्छौँ भने यो गणतन्त्र, यो सङ्घीयता चलाउने हो भने अब इमान्दारिताको यात्रा सुरु गरौँ, अब भ्रष्टाचार रहित गणतन्त्रको कल्पना गरौँ। होइन भने हामीले त यो गणतन्त्र चल्ने पनि देखेका छैनौँ, यो संसद पनि धेरै दिन चल्ने देखेका छैनौँ। त्यसै कारण त हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले के भनिराखेका छौँ भने तपाईँहरू यदि सच्चाइका पक्षमा, तपाईँहरू यदि देशका पक्षमा हो भने तपाईँहरू यो संसद छोडिदिनुहोस्। यो गणतन्त्रको अन्त्यका लागि अब रविले शङ्खनाद गर्नु त, आउनु त रत्न पार्कमा, म माथि बारम्बार षड्यन्त्र भइराखेको छ, अब यो गणतन्त्रले निकास दिन्न भनेर रविजीले भन्नु त, प्रधानमन्त्री बन्छन् क्या रविजी? त्यो आँट, त्यो हिम्मत गर्नुपर्छ राजनीतिमा आउने मान्छे।
त्यो मौका अब
अब त्यो लोभमा फस्नु हुँदैन रविजी। अब केपी ओली र प्रचण्डको सत्ता लम्ब्याउनका लागि रवि लामिछाने कारिन्दा बन्नुहुन्न। रवि लामिछाने देशको नेता भइसकेको व्यक्ति हो। हामी रवि लामिछानेलाई फेरि पनि शुभकामना दिन्छौँ। कान्तिपुर उहाँका विरुद्धमा लाग्ला अरे, तर पुष्टि नभएसम्म रविजीलाई कसैले हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन।
कसैले पनि सक्दैन।
र रविजी जाँदाका दिन नै यो गणतन्त्र ढल्छ क्या अब।
रवि त्यस्तो मिड पोइन्टमा छ रवि अहिले अथवा रासोपा?
त्यसकारण हो, अब राज्यसभाको 22 जनाले अहिले राजीनामा गरिदियोस् त यो सरकार ढल्छ। र रविजी देश र जनताप्रति इमान्दार भएर यो व्यवस्था र यो संविधानले अब देश चल्न सक्दैन भनेर बोल्नु त के हुन्छ? त्यस कारण हामी रविजीलाई के आग्रह गर्छौँ भने नि, उहाँको संलग्नता छ भने कतिमा संलग्न हो के, कतिमा संलग्न हो, त्यो तिर्दै भयो, तिर्दै भयो के, उहाँले कहीँ सही गरेको छैन भने पनि जनताको बचतमाथि चाहिँ खेलवाड गर्नु हुँदैन, न्याय पाउनुपर्छ।
न्याय त पाउनु पऱ्यो पीडितले, सहकारी हजारौँ पीडित छन् यहाँ।
र रविजीले आफैले बोल्या हो नि त, मकै पोलेर बचत जम्मा गरेकाको चाहिँ जिम्मा राज्यले लिनुपर्छ भनेर बोले होइन अगाडि।
तर रविले भन्नुभयो नि,
र आज त सरकार भनेको त रवि लामिछाने हो नि,
उहाँको भनाइ म निर्दोष छु भन्दा भन्दै र उहाँले जीवी राईको ठेक्का मूल्य सबै लिनुपर्ने हो र भन्ने हिसाबको यो कान्तिपुर जवाफ त्यो हिसाबले फर्काएको छन् रवि, यो हो
होइन? त्यो बोल्न मिल्दैन, त्यो मैले भए बोल्न मिल्छ के, तर उहाँले त जीवी राईको पनि ठेक्का लिनुपर्छ कि अहिले।
अनि
किन लिनुपर्छ भने उहाँ गृहमन्त्री हो, म जीवी राईलाई समात्छु भन्नुभएको थियो, म निर्मला काण्डका हत्याराहरूलाई म पत्ता लगाउँछु भनेर भन्नुभएको थियो उहाँले। र उहाँले के भन्नुभएको थियो भने म भ्रष्टाचारीहरूको फाइल खोल्छु भन्नुभएको थियो, म अब ठुला माछा समाउँछु भनेर संसदभित्रै बोलेको होइन, हाँसेर बडा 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 मिठो मुस्कान दिएर उहाँले भने होइन, तर उहाँले ठुलो माछा समाउनु भयो कृष्ण महरालाई।
होइन, समाउनु पर्छ भन्ने सबैको आशा नै हो नि।
के गर्नुभयो? ट्रिटमेन्ट गरेर छोडिदियो होइन, जहाजमा चढाएर लिएर आयो होइन, त्यो गल्ती भयो के। त्यस कारण हामी चाहिँ के भन्छौँ भन्दा जो भ्रष्टाचारी छ, जसको पुष्टि हुन्छ, जसलाई सजाय गर्न सकिन्छ, त्यसको मात्रै केस चलोस्, पूर्वाग्रह राखेर वा राजनीतिक प्रतिशोध साध्नका लागि चाहिँ रविजीले कारवाही गर्नुहुन्न। र रविजीले चाहिँ राजनीतिक स्वार्थ राखेर के मेरो पार्टी बलियो हुन्छ त्यो मान्छेलाई फसाउँछु भनेर पनि लाग्न हुँदैन। त्यो पूर्वाग्रहबाट उहाँ चाहिँ उन्मुक्त हुनु पर्यो। रविजी गृहमन्त्री हुँदाखेरि यस्तो खाले काम भयो भनेर देखाउन सक्नु पर्यो कि अब रविजीले जस्तो निषेधाज्ञा खोल्नुभयो नि उहाँले, हामी त धन्यवाद दिएका छौँ होइन। जस्तो ठमेलमा शान्ति सुरक्षा पूर्ण रहेर 24 घन्टा त्यहाँ खुल्छ र पर्यटन बढ्छ भने त्यसमा पनि हामी धन्यवाद दिन्छौँ। तर त्यहाँ भोलि गलत धन्दाहरू मौलायो भने त्यसको जिम्मा त फेरि रविजीले लिनुपर्छ नि। मैले त खोलिदिएको मात्रै हो, त्यहाँ धन्दा हुने कुराको म जिम्मा लिन्न भनेर भन्न पाउनुहुन्छ र? त्यस कारण जीवी राईको ठेक्का मैले लिन्न भनेर चाहिँ भन्न पाउनुहुन्न है रविजीले। त्यो शब्द चाहिँ फिर्ता लिनुपर्छ रविजीले। हामी रविजीको सपोर्ट गरिराखेका छौँ, तर रविजीले गलत गर्नुभयो या त्यो घटनाको पुष्टि भयो भने फेरि हामी रविजीका पक्षमा बहस गर्न सक्दैनौँ। रविजीलाई पनि कारवाही हुनुपर्छ। प्रचण्ड भोलि क्यान्टोनमेन्ट घटनामा फस्नुभयो भने उहाँलाई पनि कारवाही हुनुपर्छ। किन भन्दा प्रचण्डले पनि भन्नुभएको छ, हिजो पनि बोल्नुभयो उहाँले, भ्रष्टाचारको काममा म निर्मम छु भनेर बोल्नु भएको छ नि। तर भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुभयो कि भएन त्यो मूल्याङ्कन हुन्छ अब। र रविजीले पनि अब फाइल खोल्न सक्नुहुन्छ कि हुन्न। त्यस कारण हामी रविजीलाई के भन्छौँ भने बोल्न बन्द गर्नुहोस्, काम गर्नुहोस् भनिराखेका छौँ। रविजी बोल्यो कि रविजीलाई फसाउँछन् क्या अब त। 12 भाइ भनेर उहाँले त चुनौती दिनुभएको छ, र 12 भाइ त देखिँदा पो 12 भाइ हो, 12 भाइको सञ्जाल त ठुलो छ नि त, यो देशको मिडिया हाउस
होइन, यो कुरा त अब उहाँले नै फेस गरेर उहाँले क्लिन चिट हुने स्थिति ल्याउने कुरा जिम्मा त उहाँकै हो। हामीलाई कान्तिपुर र रविको के थाहा छ र?
हो।
वास्तविकता कुरा त रविले बुझ्ने कुरा हो।
हो, अब कान्तिपुर सही छ कि रविजी सही हुनुहुन्छ? त्यो त गृहमन्त्री हो नि त अहिले त। रविजी भनेको सानो फोर्स छैन नि, सानो तागत छैन नि उहाँसँग।
एकदम
फेरि जनसमर्थन छ कि जनताको साथ पनि छ उहाँलाई।
एकदम
हामी जस्ता स्वतन्त्र मान्छेहरूको, म रविजीलाई चिन्दै चिन्दिनँ हेर्नुहोस्, तर मैले रविजीलाई किन साथ दिइराखेको छु भन्दा सच्चाइको पक्षमा रवि छन् र रविले मुलुकमा परिवर्तनको संवाहकका रूपमा मत पाएर चुनाव जितेका छन् र अगाडि रविजीलाई चुनाव जितेको मान्छेलाई फेरि चुनाव लड्न लागिएको छ के, केस चलाइएको छ, त्यो चुनावलाई बदर गरिएको छ, त्यो चाहिँ अन्याय हो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भनेर हामीले भनिराखेका छौँ।
एकदम।
त्यसकारण चारजना जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री भएका छन् उनीहरूले काम गरेर देखाउनुपर्छ। उनीहरूले काम गरेर देखाएनन् भने उनीहरू मन्त्री भएर हिँडे, झन्डा हल्लाएर हिँडे भने त प्रचण्डका मन्त्री र रविजीको पार्टीको मन्त्रीमा के फरक रह्यो र? त्यो फरक देखाउनुहोस् भनेर भनिराखेका छौँ। अब आज ज्ञानेन्द्र शाहीले छोटो कपडा लगाइ के के भनेर चाहिँ नि सुमना मन्त्री सुमना श्रेष्ठको चाहिँ टिप्पणी गर्नुभएको रहेछ अहिले। ठिकै छ, हामी त्यसलाई पनि हेर्दैनौँ के, तर उहाँले काम गर्न सक्नु भएन भने त्यो टिप्पणीले पनि सार्थकता पाउँछ के भोलि। त्यस कारण यस्ता कुराहरूमा हामी अल्मलिनुहुन्न। अहिले केन्द्रबिन्दुमा देश हो, अहिले केन्द्रबिन्दुमा देशको समृद्धि र विकास हो, अहिले केन्द्रबिन्दुमा भ्रष्टाचारको विरोधी अभियानमा कतिको सफल हुन्छ, कतिको खरो उत्रिन्छ के। अब रविजीले भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, भोलि रविजीले भ्रष्टाचार गरेको कुनै कुरा पुष्टि गरेर कान्तिपुरले बाहिर ल्याइदियो भने त हामी कान्तिपुरले ल्यायो भनेर त्यसलाई निषेध गर्दैनौँ नि। त्यस कारण हामी रविजीलाई के भनिराखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका चारैवटा मन्त्रीलाई गल्ती गर्ने छुट पनि छैन र काम नगर्ने छुट पनि छैन के। उहाँहरू त डेलिभरी दिन भनेर आएको होइन, डेलिभरी दिन सकेनौँ भने हामी राजीनामा गर्छौँ भनेर स्वर्णिम बाग्लेले बोले होइन संसद अगाडि नै। त्यस कारण ती कुराहरू हामीले अत्यन्तै गम्भीर भएर सम्झाइराखेका छौँ र अहिलेको गणतन्त्रलाई ढाल्नका लागि अब रविजीले पनि के भूमिका गर्नुपर्छ, किन भन्दा यो गणतन्त्रभित्र त असल मान्छेले राजनीति गर्न पाउँदैन भन्ने सन्देश त दिइसक्यो नि। अब रविजी हिजोसम्म त असल मान्छे हुन्, तर आज यो स्टन्ट खडा गरियो। हेर्नुहोस्, अघिल्लोचोटि पनि गृहमन्त्रीबाट उहाँलाई झारियो डाइरेक्ट केसमा फसाएर, अब अहिले सहकारी केसमा फसाएर छानबिनका नाममा रविजीलाई हटाइयो भने त रविजीको पार्टीका सबै मन्त्रीहरू फर्किने स्थिति आउँछ, सरकार चल्दैन। फेरि सम्भवतः माधव नेपाल या शेरबहादुर देउवाको नेतृत्वमा फेरि सरकार बन्ला, त्यो स्थिति आउँदैछ। र मैले त भनेकै छु, यो सरकार भनेको समुद्री तटमा केटाकेटीले बालुको घर बनाएका हुन्छन् नि, त्यो हो। यो एउटा ठुलो पानीको झोक्का आउने बित्तिकै यो राफसाफ हुन्छ। यो सरकार धेरै दिन टिक्नेवाला छैन।
भनेपछि कान्तिपुरलाई दिने सुझाव के त अहिले? अब
होइन, कान्तिपुरलाई दिने सुझाव यही हो, रविजीको त्यसमा संलग्नता छ भने भोलि बिहान पुष्टि गर्नुहोस्, उता छानबिन हुँदै गर्छ।
तर अहिलेसम्म पुष्टि चाहिँ नभएको कान्तिपुरको समाचार
होइन, कान्तिपुरको समय कहाँ छ के?
पुष्टि नभएसम्म उसले किन यसो गर्छ? पुष्टि ल्याउन सक्नु पऱ्यो नि त उसले, किन ल्याएन?
होइन, हेर्नुहोस् है, कान्तिपुर जस्तो मिडिया होस् त्यसै त पछि लाग्दैन, केही छ तर उसले त्यसलाई क्रमिक रूपमा बिस्तारै खोल्दैछ के, रविजीलाई गलाउन खोज्दैछ। र अहिले हामीले टिप्पणी गर्दाखेरि के देख्छौँ भने कान्तिपुर कतै काङ्ग्रेसको पक्षमा लागेर त आफ्नो मिडिया चलाइराखेको छैन भन्ने कुरा चाहिँ अहिले टिप्पणी हुन लागेका छन्।
अहिलेसम्म त उल्टाउने पल्टाउने त्यही त छ।
त्यसकारण हामी कान्तिपुरलाई के भनिराखेका छौँ भने सग्लो कान्तिपुर देशका पक्षमा र भ्रष्टाचारका विरुद्धमा कान्तिपुर उभिन्छ भने हामी कान्तिपुरलाई सलाम गर्छौँ। कान्तिपुरले भोलि बिहान के पुष्टि गरोस्, त्यो पुष्टि हुने गरेर ल्याओस् न त प्रमाण। हामी त मिडियालाई सम्मान गर्छौँ, किन प्रजातन्त्रमा मिडियालाई सम्मान गरिएन, मिडियालाई निषेध गरियो भने प्रजातन्त्र चल्न सक्दैन। र कान्तिपुर मिडिया भनेको यो देशमा प्रजातन्त्रको पहरेदार हो भनेर त्यो परिभाषा भित्र परेको पत्रिका हो के, त्यो ठुलो मिडिया हो। सो त्यसकारण कान्तिपुरको कोही कतै रविप्रति पूर्वाग्रह राखेर र यो मिसनमा अगाडि बढिराखेको छ भने त्यो चाहिँ रोक्नुपर्छ है। अब त्यसले चाहिँ कान्तिपुरको इतिहासमाथि प्रश्न उठाउन सक्छ।
अब यहाँ यतापट्टि इलामको उपनिर्वाचनमा आज ज्ञानेन्द्र शाहीसँग पुगेर आफ्नो राप्रपाको चाहिँ नि भोट माग्ने तरिका हलोइ बोकेर अगाडि बढेका कुरा पनि छन्। गणतन्त्र ढल्न सक्छ भन्ने कुरा तपाईँको कुरा गर्ने हो भने यो एउटा यो पार्टीको हिसाबमा हेर्ने हो भने के अब गणतन्त्र ढल्ने नजिक अवस्था हुन सक्छ यस्ता प्रकारले? अथवा म यसमा जोडिहाल्छु, भर्खरै समाचार के आएको छ भनेदेखि आज रामनवमीको दिनमै विराटनगरमा हिन्दू र मुस्लिमको झडपले तनावग्रस्त बनिरहेको छ। अहिले त्यहाँ हिन्दू र मुस्लिमको झडप हुन थालिसकेको छ। अहिले दर्जनौँ अश्रु ग्यासहरू प्रहार भइसकेका छन् विराटनगरमा, जुन हिन्दू र मुस्लिमहरू समुदायबिचको झडप, यस्तो स्थितिमा गइसकेको देश, के लाग्छ तपाईँलाई भनिदिनुहोस् त?
हो, त्यही भएर त हामीले के भनिराखेको छौँ भने अहिले सरकारको नियन्त्रणमा देश छैन। हेर्नुहोस् है, बालकुमारी घटना भयो नि, दुईटा सार्वभौम सत्ता सम्पन्न नागरिकलाई गोलीले उडाइयो, हत्या भयो भनेर प्रचण्डले भन्नुभयो, तर त्यो हत्यामा छानबिन भयो त? अहिले छानबिन आएको प्रतिवेदनै सार्वजनिक भएको छैन क्या। हेर्नुहोस्, फेरि दुईटा मन्त्रीलाई दियो, त्यो हरायो। अनि त्यसका विरुद्धमा गगनले अहिले आवाज उठाउन सकेका छन्। काङ्ग्रेसले त त्यो नागरिकहरूको पक्षमा आवाज उठाउनु पर्थ्यो। हेर्नुहोस्, र रविको सवाल त हामीले भनिहाल्यौँ नि, यो जुनमै सहकारीमा जुन ठगी भएको छ नि, यो कसका कारणले भयो? अहिलेका दलहरूको कारणले होइन, अहिलेको सरकारको कारणले होइन। र अहिलेको सरकारभन्दा काङ्ग्रेसको समीक्षा गर्नुपर्छ कि पर्दैन? के काङ्ग्रेसहरू संलग्न छैनन् त सहकारीमा? के नेकपा एमालेका साथीहरू संलग्न छैनन् त? सबै संलग्न छन्। त्यसकारण के छ भन्दाखेरि र यो अहिले स्थानीय निकायलाई चाहिँ जिम्मा दिएको छ। त्यस कारण काठमाडौँभित्र भएकामा चाहिँ अब बालेनले हिम्मत गर्नुपर्छ र जुन बदमासी भएको छ नि र नागरिकको पैसा कसरी फिर्ता गराउने त्यो कामको अगुवाई चाहिँ बालेनले लिनुपर्छ र बालेनले देखाइदिनुपर्छ के सङ्घीय सरकारलाई, हेर्नुहोस् काम यसरी गर्ने हो, भ्रष्टाचारमाथि यसरी प्रहार गर्ने हो भन्ने कुरा चाहिँ अब बालेनले देखाउनुपर्छ। त्यस कारण हामी बालेनलाई के भनिराखेका छौँ भने यो सहकारी प्रकरण आज पनि सहकारी चलिराखेको छ। हेर्नुहोस्, सहकारीमा 1 खरब जति चाहिँ नि अहिले चाहिँ नि बचत चाहिँ अल्पत्र पर्ने अवस्थामा पुगेको छ र सहकारीका ठुल्ठुला सञ्चालकहरू अहिले भागेर लुकेर बसिराखेका छन्। राज्यले चाहँदा त्यो पक्राउ गर्न सक्दैन। त्यसकारण हामीले के भन्छौँ भने जीबी राईलाई अविलम्ब पक्राउ गर्नुपर्छ के रविले। अगाडि नारायण काजीलाई जस्तो छुट छैन। नारायण काजी जीबी राईसँग जोडिएका थिएनन्, जीबी राईसँग त जोडिएका मान्छे हुन् र जीबी राईले आएर त्यसमा सहकारीमा रविजीको संलग्नता छैन भनेर भन्दाको दिन चाहिँ रविजीले क्लिन चिट पाउने अवस्था छ के। त्यसकारण हामी रविजीलाई चाहिँ के आग्रह गर्छौँ भने परीक्षणमा चाहिँ उभिनुहोस् के। किन भन्दा सीताले त हेर्नुहोस् त वनवास बसिराखेको बेलामा पनि सीताले अग्नि परीक्षा दिन परेको थियो नि त। भन्दा अहिले रविजीका लागि अग्नि परीक्षा पनि हो। तर अहिले कान्तिपुरलाई पनि हामी के चुनौती दिन चाहन्छौँ भने पुष्टि गर्नुहोस्। स्टन्ट मात्रै गर्ने हो भने कान्तिपुर मिडिया स्टन्ट गर्न पाउँछ, तर रविजीलाई स्टन्ट गर्ने पनि छुट छैन। रविजीले चाहिँ अब प्रश्न पार्नुपर्छ र रविजीका पार्टीका मान्छेहरूले 24 घन्टाभित्र के हो त धारणा, चल्न सक्ने हो कि होइन, पुष्टि हुने अपराध हो कि होइन, रविको संलग्नता छ कि छैन, त्यो पार्टीले प्रश्न पार्नुपर्छ के। यो त लोकतन्त्र हो नि त। अहिले त रविजीको पार्टीले रविजीको सहकारी काण्डका बारेमा हामी पत्रकार सम्मेलन गर्दैछौँ भनेर भन्यो भने त 1000 मिडिया जान्छ नि त्यहाँ त। छ्यालब्याल आओस् न त, जे हो जति संलग्नता हो, संलग्नता छ भने पनि यतिमा संलग्नता हो भन्नु पर्यो, संलग्नता होइन भने पनि त प्रतिरोध गर्न पर्यो नि त। रविजी गृहमन्त्री भएकै कारणले निरीह हुनुपर्छ भन्ने पक्षमा होइन हामी, हामीलाई पनि जानकारी दिनु पर्यो त्यो हो भने। तर अहिलेसम्म हामीले देख्दाखेरि के छ भन्दाखेरि रविजीले सही गरेर पैसा बुझेको कुरा अहिले पुष्टि हुन सकेको छैन के। र त्यो पुष्टि गर्नलाई नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि म आग्रह गर्छु, त्यो पुष्टि गर्नका लागि कान्तिपुरलाई पनि म आग्रह गर्छु।
अब अन्तिममा भनिदिनुहोस् त, इलामको उपनिर्वाचन आज केपी ओली, ज्ञानेन्द्र शाही लगायतका नेताहरू पुगेको देखियो, यहाँ कस्तो किसिमको भइरहेछ? पहिचानको मुद्दा पनि त्यहाँ छँदैछ, यसले विराटनगरमा धार्मिक द्वन्द्व सुरु हुन थालिसक्यो, झडप भइरहेछ, के भइरहेछ यहाँ?
होइन, अब त्यो परिणाम अहिले आङ्कलन गर्न चाहिँ गाह्रो छ इलामको चुनावको बारेमा। अब इलामको चुनावको बारेमा के छ भन्दा अहिले 4 जना नेपाली काङ्ग्रेसको उम्मेदवार, नेकपा एमालेको उम्मेदवार र यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार र अर्को हर्क साङपाङको स्वतन्त्र उम्मेदवार, यी उम्मेदवारहरू चाहिँ अहिले प्रतिस्पर्धामा छन् भनेर भनिराखेको छ।
रासोपा अनि स्वतन्त्र
तर विराटनगरमा जुन यो धार्मिक दङ्गाको जुन सुरुवात भएको छ नि, त्यसको प्रत्यक्ष असर इलाममा पर्छ र प्रत्यक्ष असर पर्छ।
प्रत्यक्ष पर्छ
र मैले अहिले के सुनिराखेको छु भने सुँगुरका थुप्रै पाठाहरू लिएर चाहिँ दुर्गा प्रसाईजी पनि त्यहाँ पुग्नु भएको छ।
हो।
दुर्गा प्रसाईजीको पनि त्यहाँ केही न केही प्रभाव पार्छ र उहाँ चाहिँ चुनावको बहिष्कारका पक्षमा उभिनु भएको छ। तर अब भित्री रूपमा उहाँका मान्छेले त्यहाँ चुनावमा मत हाल्न सक्छन् नि, त्यसकारण अहिले नै इलामका बारेमा मत परिणाम हुनसक्छ। केही त्यो अनिष्ट भयो, केही अप्ठ्यारो पर्यो भने चुनावै नहुन पनि सक्छ त इलाममा, त्यो स्थिति छ नि त। विराटनगरको जुन यो धार्मिक दङ्गाको छ नि, त्यो अब चाहिँ नि त्यसलाई रोक्नुपर्छ। र यी जम्मै स्थितिहरूको जिम्मा त फेरि कसले लिने भन्दा फेरि रविजीले लिने हो नि त। रविले कतै न कतैबाट फसाइन्छ के। त्यस कारण हामीले रविजीलाई के भनेका छौँ भने तपाईँसँग समय छैन, काम सुरु गर्नुहोस्, भ्रष्टाचारका दुई चारवटा फाइल खोल्नुहोस् न, चाहे काङ्ग्रेस परोस्, चाहे एमाले परोस्, चाहे माओवादी परोस्। किन रासोपाभित्र त भ्रष्टाचार छैन नि, उहाँले संसदभित्र उभिएर बोल्नु भएको छ कि। त्यस कारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचारका बारेमा चाहिँ अहिले हामी शङ्का गर्दैनौँ कि भोलि कोही निक्ल्यो भने त अनुसन्धान हुने कुरो त भइहाल्छ नि। तर उहाँहरूले संसदभित्र के भन्नुभएको थियो भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सहकारी छ, भ्रष्टाचारी छ, केही ठगी धन्दा छ, तपाईँहरू कारवाही गर्नुहोस् भनेर उभिएर भने हो नि संसदभित्र। त्यो बेलामा नेपाली काङ्ग्रेस, यो नेकपा एमाले कसैले पनि त त्यो आवाज उठाउन सकेन। नेकपा एमाले त प्रतिपक्षमा थियो त्यो बेलामा र नेपाली काङ्ग्रेस चाहिँ रविजीसँग सँगै एउटै टिममा थियो के होइन। र हिजो चाहिँ प्रधानमन्त्रीको प्रस्ताव गर्दा चाहिँ रविजी स्वच्छ सफा ऐतिहासिक व्यक्ति भए। आज चाहिँ रविजीलाई चाहिँ जसरी हुन्छ त्यो गृहमन्त्रीबाट उतार्ने भनेर जुन काङ्ग्रेस लागिराखेको छ, यसले चाहिँ यदि भोलि पुष्टि हुन सकेन भने काङ्ग्रेस पार्टीको इतिहास चाहिँ समाप्त हुन्छ है। काङ्ग्रेसका सबै भोटहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चोरिदिन्छ हेर्नुहोस्। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रजातान्त्रिक पार्टी हो के, अहिले त्यसको सिद्धान्त छैन भनिराखेका छन्।
तर हामी के भन्छौँ भने अहिले कुन पार्टी चाहिँ सिद्धान्तमा चलेको छ र? अहिले त सबैजना भागभन्डामा रमाउनका लागि र सत्तामा पुग्नका लागि। अहिलेको राजनीति के हो भन्दा सत्तामा पुग्ने राजनीति हो कि देश र जनताप्रतिको राजनीति जिम्मेवार छैन। यसले अहिले देशलाई समृद्धि र विकास दिन सक्दैन। त्यसैले हामीले के भनिराखेका छौँ भने अहिलेको राजनीतिक नेतृत्व र अहिलेको राजनीतिक प्रणाली दुइटै फाल्नुपर्छ र 63 साल वैशाख 11 गते राजासँग भएको 5 बुँदे जुन सम्झौता हो त्यो सम्झौतामा देशलाई फर्काउनुपर्छ र त्यो बिन्दुबाट समृद्धि र विकासका लागि सबै मिलेर उठ्नुपर्छ भनेर राजाबाट पनि आह्वान भएको छ। हामी पनि त्यही नै निकास हो, त्यही नै असल निकास हो र बिना द्वन्द्व देशमा निकास निकाल्नुपर्छ। अब यो देश नेपाल नेपालीलाई चाहिन्छ र नेपाली बिना नेपाल बाँच्न सक्दैन। त्यसै कारण हामीले के भनिराखेका छौँ भने राजासहितको प्रजातन्त्र र विश्वको एकमात्रै हिन्दू राष्ट्र भन्ने जुन हाम्रो पहिचान थियो त्यसलाई हामीले फर्काउनुपर्छ। त्यसमा इमान्दारिता देखाउनका लागि म कामरेड प्रचण्डलाई फेरि पनि आह्वान गर्छु।
हस्, thank you समयको लागि thank you.
धन्यवाद, नमस्कार।